यो गणतन्त्र त ढिलो चाँडो ढाल्ने नै हो।
कतिलाई हामीले पालेर छौँ भन्दा 40 लाखलाई हामीले पालिरहेको छौँ।
कहिले 1000-1200 हुन्छ, कहिले 500-600 हुन्छ, कहिले आज त एउटै बिक्यो, कहिले बिक्दैन।
एक भी नेता आके हिंदू के समर्थन में खड़ा भई तो ऊ नेता सबके झूठ मांगे कथी करे के बाटे।
तपाईको 10 वर्षे जनयुद्ध, यो राम्रो सुनाइदिनु होला हाम्रो प्रचण्ड पुष्पकमल दाहाललाई। 10 वर्षीय जनयुद्ध नेपाली जनता मार्न मात्रै र ब्याङ्क लुटेर
कहिल्यै पनि उनीहरूको लङ लास्टिङ हुँदैन। यो पावर र शक्ति भन्ने चिज तलमाथि भइराख्ने चिज हो। आज उहाँहरूको समय आएको छ, भोलि हाम्रो समय आउँछ।
कमल थापा लगायतलाई एरेस्ट गरिएको छ। यो के हो भने सिधा रूपमा चाहिँ हिंसामा आऊ भनेको हो। यो
हामीलाई थाहा छ स्टन्ट गरेर देश बन्दैन। हाम्रो समर्थन छ तपाईहरुलाई, स्टन्ट गरेर देश बन्दैन, तर यति ल्याकत राख्नुहोस्। कमल थापा माननीयज्यू, तपाईहरु युवाको प्रतिनिधित्व गर्ने धेरै युवाले आश गरेको नेता हो, तर तपाईलाई यहीबाट म उद्घोष गर्न चाहन्छु।
जनता मार्न पाइँदैन, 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 जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
हाम्रो राजा, हाम्रो।
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनुको लागि आग्रह। म मास्क लगाएका कतिपय भिजिलान्टे साथीहरू अगाडि आउनुभएको मैले जानकारी पाएको छ। म स्वयंसेवक साथीहरूलाई म पुलिस दमन कन्ट्रोल गर्न पनि आऊ। हिन्दू अधिराज्य कायम गर, टोलमा हल्ला छ।
सुन्नुहोस् है, अहिले भर्खर आएको सूचना, भर्खरको सूचना हो।
भिडियो खिच्न जाँदै गर्दा वाइसिएलका जो त्यहाँका कार्यकर्ताहरू थिए, प्रचण्ड आउँदै गर्दा मैले केही प्रश्न सोध्न खोजेको थिएँ, मलाई समातेर कोठाभित्र लगेर भोक्टो पारेर कुटिएको छ। मेरो मोबाइल खोसिएको छ, त्यहाँ मेरो माइकहरू केही पनि छैन, क्यामेराको क्याप पनि छैन। म माथि कुटपिट भएको छ, टाउकै टाउकामा कुटिएको छ। पत्रकारको यो ड्रेस लगाएर जाँदै गर्दा पनि मलाई छोडिएन र त्यहाँ कुटपिट गरिएको छ। आज गणतन्त्र भनेर गणतन्त्रमा बोल्न पाइन्छ भनेर त्यही गणतन्त्रको नायक प्रचण्डले आज स्वतन्त्र पत्रकारमाथि कुटपिट गरेका छन्। यसको म घोर भर्त्सना गर्दछु। धन्यवाद।
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। अगाडि राप्रपाका अध्यक्ष माननीय राजेन्द्रलिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताजीहरू हुनुहुन्छ। म मास्क लगाएका कोही साथीहरू छ भने मास्क खोलिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। अगाडि साथीहरू, हामी शान्तिपूर्ण। म पुलिस दमन रोक्नको लागि आग्रह गर्न चाहन्छु।
आदरणीय साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामीले अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले राष्ट्रवादीहरूमाथि प्रहरीले अहिले दमन गरिरहेको छ। साथीहरू, तपाईँहरू पछाडि बसेका साथीहरू सबै अगाडि आइदिनु होला। सबै साथीहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले दमन गरिरहेको छ यति बेला राष्ट्रवादीहरूमाथि। हाम्रो पार्टीका नेता गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज, गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयौँ साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद, हत्यारा गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृह मुर्दाबाद। शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्थामाथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला। सबै युवा महिला मित्रहरू, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राज संस्था जिन्दाबाद।
प्रहरी तपाईँहरूले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकारको संयमता अप्नाइराखेका छौँ तपाईँहरूले देख्नु भएको छ। तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाए, उनको चिहानमा गएर पनि पोखे। जिउरो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर ड्रमदेनको करमलाई फाँसीमा चढाए।
याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ। जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लगाउने केपी ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 65-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन। त्यो तीनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य, राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन, चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो, तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो, हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यही हेर्नुहोस् न, अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्रलिङ्देनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण त्यसबाट हामी पछि हट्दैनौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुँदछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो आन्दोलनमा अगाडि आएको छ।
हेलो, म एकचोटि नारा लगाउँछु, नारामा साथ दिनको लागि म राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु। हिन्दुराज्य कायम गर, हिन्दुराज्य कायम गर, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद, जनता आओ, राजा ल्याऊ।
टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, मिटरबेली समस्या समाधान गर, मिटरबेली समस्या समाधान गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, राष्ट्रवादी नेता कमल थापालाई तत्काल रिहाई गर, राष्ट्रवादी नेता कमल थापालाई तत्काल रिहाई गर। सहभागी साथीहरू, यो हाम्रो सम्पूर्ण राष्ट्रवादीको साझा आन्दोलन हो। म यो माइकमा बसेको कारणले मैले किन र एकजना मात्रै महिलाहरूको तर्फबाट राष्ट्रवादी एकजना महिला नेत्री हुनुहुन्छ, उहाँको पछि हामी फेरि एउटा गीत बजाउनेछौँ।
लागि। तर आज तिमी बहिनीहरूमा उठेको तपाईँको त्यो हात प्रचण्ड पुत्र प्रकाश दाहालको शालिक चढाउँदा उठेको थियो, सलाम गरेको थियो। काङ्ग्रेसको भ्रष्टाचारी नेता भीमबहादुर खड्काको शालिक उठाउँदाखेरि तपाईँहरूको हात सलाम गर्न उठेको थियो। यो होइन धर्म। प्रहरीको धर्म भनेको राष्ट्रप्रति हुन्छ, यो माटोप्रति हुन्छ, यो देशको रक्षाप्रति हुन्छ। तर आज भ्रष्टाचारीलाई उठ्ने त्यो हातप्रति, भ्रष्टाचारीलाई सलाम गर्ने त्यो हातप्रति हामीलाई दुःख लागेको छ साथीहरू। आज तपाईँले यो माटोको रङको, यो झन्डाको रङको वर्दी लाएर आफ्ना चेलीबेटीमाथि प्रहार गर्दै हुनुहुन्छ, त्यो पनि किन? भ्रष्टाचारीको संरक्षणमा। तपाईँहरूलाई थाहा छैन हामी भ्रष्टाचारको विरुद्ध यहाँ उठेका हौँ भनेर? सम्पूर्णलाई भन्न चाहन्छु, आज हरेक पार्टीका युवा साथीहरू हामीलाई घरमा बसेर हेर्दै हुनुहुन्छ, छतबाट हेर्दै हुनुहुन्छ भने चिया पसलमा बसेर गफ गरेर सामाजिक सञ्जालमा देश बनेन, देश खोक्रो भयो भनेर देश बन्दैन, सडकमा आउनुपर्छ। र विशेष गरी एमालेको युवा साथीहरूलाई म भन्न चाहन्छु, हामीलाई थाहा छ स्टन्ट गरेर देश बन्दैन, हाम्रो समर्थन छ तपाईँहरूलाई, स्टन्ट गरेर देश बन्दैन, तर यति ल्याकत राख्नुहोस् कि उखान टुक्काले देश बन्दैन भनेर बनेर गर्नुहोस्। मैले यहाँ साथीहरूलाई भन्न चाहन्छु, गणतन्त्र भन्नुको अर्थ उखान टुक्का बोल्नु मात्रै होइन, तपाईँहरूले झन्डा फरफराउनु मात्र होइन। जब जनताको पेटमा अन्न बस्छ तब गणतन्त्र सार्थक हुन्छ। जब यो देशमा मधेसले पनि विकास पाउँछ तब यो देश बन्छ, यहाँ गणतन्त्र आएको विकास हुन्छ। सङ्घीयता आयो त मधेसमा। साथीहरू, तपाईँहरूलाई म सोध्न चाहन्छु, आज धरानको बीपी कोइराला अस्पताल हेर्नुहोस् अनि मधेस प्रदेशको गजेन्द्र नारायण सिंह अस्पताल हेर्नुहोस्। यो गणतन्त्र होइन, यो समावेशिता होइन, यो विभेद हो। हिजो गगन थापाले भन्नुभयो, तपाईँहरूको राजाहरू नाइके हुन्, राजालाई हामी प्रश्न सोध्छौँ, सडकमा ल्याउनु पर्छ रे। गगन थापा माननीयज्यू, तपाईँहरू युवाको प्रतिनिधित्व गर्ने धेरै युवाले आश गरेको नेता हो, तर तपाईँलाई यहीबाट म उद्घोष गर्न चाहन्छु, तपाईँको जनता बेच्ने गृहमन्त्रीको बारेमा प्रश्न सोध्ने ल्याकत ताकत तपाईँ राख्नुहुन्न भने यो देशको राजालाई प्रश्न सोध्ने, वार्ता गर्ने हैसियत तपाईँहरू जस्तो नेताको छैन। पहिला आफ्नो पार्टीको सभापतिलाई प्रश्न गर्ने ताकत बनाउनुहोस् अनि सडकमा आउनुहोस्। हामी आजदेखि निरन्तर रूपमा सडकमा हुन्छौँ। माननीयज्यू, हामीसँग वार्ता गर्नुहोस् पहिला, राजासँग तपाईँहरूको हैसियत पुग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भन्नुभयो, म झोले हुँ, म परिवर्तनको झोला बोक्छु, जनताको चाहनाको झोला बोक्छु। मैले यसो सम्झे, जनताको जिम्मेवारीको भार बोक्न सक्ने ताकत तपाईँमा छैन। तपाईँको झोलामा कमिसन तन्त्र छ, ठेकापट्टाको भाग बन्डा छ, नियुक्तिहरूको नामावली छ।
हात थापिदिन्छन्। त्यस्तो झोले कार्यकर्ताले बिगारेको देश हो। आज नेताले हिँड्दा हिँड्दै हिलोमा टेक्न सकिन भने आफ्नो हात थापेर नेतालाई टेकाउँछन्। त्यस्तो नेताले बिगारेको देश हो। त्यसैले हामी राष्ट्रवादीहरू हो, यो राष्ट्रप्रति समर्पित छौँ। आज महिला दिदी बहिनीहरू मातृशक्तिलाई तपाईँहरूले जुन किसिमको दमन गर्नुभएको छ, निन्दनीय छ, निन्दनीय छ। प्रहरी साथीहरू, तपाईँहरू सच्चा राष्ट्रभक्त हो भने तपाईँहरूलाई पनि थाहा छ, तपाईँको हात उठाएर सलाम गर्दै गर्दा तपाईँहरूको हृदयमा धिक्कार लागिराखेको हुन्छ, तपाईँहरूलाई लज्जा बोध भइराखेको हुन्छ। त्यही भएर अब राष्ट्रको निम्ति पर्यो भने त्यो वर्दी उतार। जय जय गोरख, जय जय काली, राजा आओ, राजा आओ, सङ्घीयता चाहिँदैन, जनता मार्न पाइँदैन, भ्रष्टाचारी व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, सङ्घीयता चाहिँदैन, जनता मार्न पाइँदैन। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। जागो नेपाली जागो, भ्रष्ट व्यवस्था खारेज गर, जनता मार्न पाइँदैन, सङ्घीयता चाहिँदैन। हर हर महादेव,
पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर, नालायक गृहमन्त्री राजीनामा दे। फेरि आग्रह गरे, अब हाम्रो आन्दोलनको एकजना राष्ट्रवादी नेतालाई राज्यले गिरफ्तार गरेको छ।
अनि यस्ता यस्ताको चाहिँ उसमा बसेर यो देश विकास हुन्छ भनेर तपाईँहरू यही गणतन्त्र चाहिँ हुन्छ भनेर राख्ने
अब हामी भाषण भीषण भने पनि यो राज्यको कान खोल्ने राष्ट्रवादी गीतहरू सुन्नेछौँ।
छैन। यो गणतन्त्र काम छैन, नेपालीको लागि काम छैन।
म आफ्नो छोटो मन्तव्य राख्ने हुन महिला नेत्री खुसबु ओलीज्यूलाई आग्रह गर्न चाहन्छु।
अहिले एउटा कुरा के भन्नु, अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले,
हर हर महादेव,
नेपाली काङ्ग्रेस, नेकपा एमाले, हेर्नुहोस्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, हाम्रो तराईका पार्टी, यिनीहरूलाई कतिलाई हामीले पालेर छौँ भन्दा 40 लाखलाई हामीले पालिरहेका छौँ जनताले।
एकैछिन यहाँ घाइतेहरू तारा अधिकारी भक्तपुर, दिपेन्द्र भण्डारी, उहाँहरू के घाइते भएको हामीलाई जानकारी प्राप्त भएको छ।
40 लाखलाई यिनीहरू काम गरेर खाँदैनन्, रक्सी खाने, मासु खाने, पैसाको झोला बोक्ने, म फलानु पार्टीको, म फलानु पार्टीको धाक धक्कु लाउने, काम नगर्ने, अनि हल्लिएर खाने मात्रै भयो।
हर हर महादेव, हर हर महादेव। आज मातृशक्तिहरूले नेतृत्व गरेका थियौँ अग्रपंक्तिमा।
यहाँ काम गरेर खाने मान्छे भएन।
नेताले विकास गरे भनेर त्यत्रो बजेट 19 खर्ब बजेट वाचन गर्नु भएको छ।
प्रहरी साथीहरूले आज अग्रपंक्तिमा महिलालाई देख्दा देख्दै पनि लाठीचार्ज गर्नुभयो।
अनि कहाँ चाहिँ के चाहिँ बनाएर देखाउनु भयो त? बनाउला नि त। भरे छोरो जन्माएर देखाउनु भयो कि छोरी जन्माएर देखाउनु भयो प्रगति?
तपाईँहरू हाम्रो दाजुभाइहरू हो
बनाउला बाटो बनाइरहेछन्, पुल बनाइरहन्।
बाटो बनाएर पुल बनाएर हाम्रो पैसा तिरेर बनाएको छ, हाम्रो कर यो छैन, हामीले आएर बनाएको, यो घरबाट ल्याएर बनाएको होइन।
र हाम्रो धर्मले सिकाएको छ, तपाईँहरूको ज्यान रक्षाको लागि हामीले यमराजसँग लडेका छौँ। भाइ टीका तपाईँहरूको जीवन रक्षा गर्न सक्छौँ भने तपाईँहरूको प्रतिकार गर्न सक्छौँ यो राष्ट्रको लागि।
तर मैले भन्न खोजेको सबै जनता काम यो देश बन्छ।
आज।
मनपारी गरी नबोल बढी, मनपारी गरी नबोल बढी, राजा नै हो आखिर गरी भनेको थिए। आज यो देशमा यति भ्रष्टाचार, यति बेइज्जती, नेपाली जनताले दुःख गरेर कमाएको पैसा सबै कम्बोडियामा लगेर थुप्र्याएको छ यो केपी ओलीले। यो व्यवस्था ढाल्नै पर्छ, केपी ओलीलाई यो देशबाट निकाल्नै पर्छ। आज नेपाली हर जनताको मुखमा केपी चोर, देश छोडको भन्दा अर्को नाम।
राजा त ल्याउनुहुन्छ होइन?
म साह्रै आजको एउटा लाठीचार्ज, कुटाइ पिटाइ दण्डनीय घटनाको लागि हजुर भनेको देशको चौथो अङ्ग मान्छे, तपाईँले एम्बुलेन्समा तपाईँले मगाएको, यो देश जनतालाई पनि तपाईँले पानी दिएको पत्रकारलाई ठान्छौँ हामीले होइन। म एउटा मुगुको मान्छे, मलाई मुगुबाट यहाँ आउनु मलसिया जान सजिलो छ, मुगुबाट केटिएम आउनलाई बहुत गाह्रो छ, बुझ्नुभयो कि सर?
अब एउटा कुरा के हो भनेपछि हजुरको त्यतिखेर हाम्रो के भन्यो भने नेपाल पुलिसलाई डोर साहब भन्थ्यो क्या, अहिलेको त चोर साहब रहेछ क्या। तर तपाईँले एउटा मिडियालाई रातो पार्टी रातो मसी भनेको छ होइन, लेखेको छ। हामी एउटा राजतन्त्र ल्याउँला नल्याउँला, तर यही हाम्रो तपाईँको पनि एउटा पाउने सेलरीबाट कर कटी गरेर बन्डी लागेको देशको नागरिकको सिपाही हो क्या होइन। तर उहाँमाथि एकदम हातपात भयो, नराम्रो भयो क्या। हामी राजतन्त्रै ल्याउँला भनेर आएको, राजा आएर हामीले के भनेपछि पुरानै तपाईँको जङ्गबहादुर राणाको शासन चलायो भनेर आएको होइन, तर राजा राष्ट्रपति होस्, तर एउटा प्रधानमन्त्री तोकेर देशको शासन चलाऊ भनेको, तर राज संस्थालाई हामीले नामाकरण गरेको।
राजा आउने बित्तिकै हुन्छ चाहिँ के?
हुने भन्ने कुरा धेरै परिवर्तन होला सर। राजतन्त्र पनि हामीले फालेको, गणतन्त्र पनि हामीले जागेको,
त्यही त हिजो त्यही फालेका राजा तपाईँ फेरि ल्याउँदै हुनुहुन्छ। त्यही हिजो ज्ञानेन्द्रको शासन जनताले देखेकै छन्, फेरि त्यही ज्ञानेन्द्रलाई लिएर के होला त देशमा?
अनि कि बाहिरबाट टर्म लिएर आउँछ सर?
होइन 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 होइन।
टर्म ल्याउने कुरो त भएन नि।
अब चाहिँ आज तपाईँको यो चौथो दिनको आन्दोलन थियो र चौथो दिनको आन्दोलनमा प्रहरीसँग केही झडप भएको छ, तपाईँका केही कार्यकर्ताहरू घाइते भएका छन् अनि राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले तपाईँको बैठक पनि बस्दैछ केन्द्रीय कार्यालयमा, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
आज चौथो दिन थियो, जुन प्रकारले यहाँ धरपकड भयो, हाम्रो सुर्खेतकै एकजना प्रभात पोखरेल भन्नेको समेत टाउकोमा प्रहार भयो एवं थुप्रै चाहिँ साथीहरू घाइते हुनुहुन्छ। कमल थापा लगायतलाई एरेस्ट गरिएको छ। यो के हो भने सीधा रूपमा चाहिँ हिंसामा आऊ भनेको हो, यो लड्न आऊ भनेर राज्यले हामीलाई आमन्त्रण गरेको छ। यो उहाँहरूको तर्फबाटै हामीलाई चाहिँ हिंसामा आमन्त्रण गरिएको छ। र तपाईँहरूलाई स्मरण रहोस्, यो देश बन्दाखेरिदेखि नै पृथ्वीनारायण शाहको राज्य विस्तार गर्दाखेरि नै लडेरै बनाएको देश हो। अहिले पनि हामी लड्न तयार छौँ।
भनेपछि लड्न तयार तपाईँहरू, प्रहरीको निषेध क्षेत्र तोडेर अघि बढ्न तयार।
नेपाली जनताको स्ट्रेन्थ भयो, यो प्रहरी भन्ने, यो सरकार भन्ने केही पनि रहँदैन, सबै ढल्छ। अब
आज जो पक्राउ पर्नुभयो, जो नेताहरू पक्राउ पर्नुभयो, उहाँले प्रहरीको ब्यारिकेड तोडेर निषेधित क्षेत्र तोडेर अघि बढेर बढ्न खोज्दाखेरि पक्राउ परेको भनिएको छ।
यो देशको नागरिक हामी, नेपाल भन्ने भूमि, यो देशको कुनै पनि भूमि हाम्रो लागि निषेधाज्ञा तोक्न सकिन्छ? यो देशको कुनै पनि भूमिमा हामी पाइला टेक्न सक्छौँ? सबै यो भूमि नेपालीको हो र नेपालीहरूलाई नै यहाँ निषेधाज्ञा गर्ने भने कसलाई उहाँहरूले स्पेस दिन खोजेको
यहाँ राष्ट्र ब्याङ्क छ अनि प्रधानमन्त्री निवास छ, यसमा चाहिँ आन्दोलन गर्न निषेध छ भनिएको छ नि त।
भने यहाँ राष्ट्र ब्याङ्क कसको हो? राष्ट्र ब्याङ्क हाम्रो होइन। यो प्रहरी हेडक्वार्टर कसको हो? हाम्रो होइन। अनि के को निषेधाज्ञा हो यहाँ? नेपालीहरूलाई नेपालभित्र निषेधाज्ञा तोक्ने कुरा कुनै हालतमा पनि स्वीकार्य हुँदैन।
अब भोलिबाट राप्रपा के गर्छ?
तर तपाईँले एउटा
राप्रपा मात्र होइन, देश आन्दोलित भइसक्यो। देश हामी मात्र होइन, देशका धेरै क्षेत्रहरू आन्दोलित भइसक्यो, समग्र देश आन्दोलित भयो र यो लुटतन्त्र नडलेसम्म, यो तस्करी तन्त्र नडलेसम्म हामी निरन्तर सङ्घर्ष गर्छौँ।
अब 15 गते तपाईँहरूको लगभग धेरै सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुभएको थियो, तर चौथो दिन आउनसम्म तपाईँहरूको सङ्ख्या घट्यो, कारण के हो भन्नुहोस् त?
होइन, यो सङ्ख्या बढ्दै गइरहेछ। तपाईँले सङ्ख्या मात्र होइन, यसको स्ट्रेन्थ के हो, यसको मोरल के हो, राजनीतिक एजेन्डाको उचाइ के हो भन्ने कुरालाई तपाईँहरूले प्राथमिकतामा राख्नुहोस्। यहाँ छटपटाहटको अवस्थामा छ देश। सबै सार्वजनिक संस्थाहरूमा तपाईँले घुस नखाएसम्म काम हुँदैन। आज प्रधानमन्त्री बालुवाटारमा बसेर तस्करी गरिरहेछन्, गृहमन्त्रीले एयरपोर्टमा मान्छे बेचिरहेछ, अनि तपाईँहरू मान्छेको अहिले उपस्थितिको कुरा हो कि यो देशको तस्कर तन्त्र ढल्नुपर्छ भन्ने कुरा हो?
प्रधानमन्त्रीले तपाईँहरूलाई भनिसक्यो, अब राजा।
अब तर एउटा कुरा, हिजो जो राजतन्त्रमा जो राजा थिए उहाँ हुँदा पनि अन्याय थियो, अत्याचार थियो, दमन थियो, जनतामाथि अन्याय थियो। फेरि उहाँ राजा आउँदाखेरि त्यो अन्याय अत्याचार अब हुँदैन।
होइन, राजतन्त्रको कुरा मात्र छैन नि यहाँ। तपाईँहरूले यही कुरा बुझ्नुहोस् के, हामी राज संस्था मात्र ल्याउन आएको होइन। यहाँ चाहिँ राज संस्थालाई हामीले बन्ने नयाँ राजनीतिक व्यवस्थामा एउटा सानो स्पेस दिने हो। यो देश नेपाली जनताले चलाउँछन् र त्यो हामीले नयाँ राजनीतिक व्यवस्था खडा गरिसकेपछि त्यसमा प्रत्यक्ष जिम्मेवारी प्रधानमन्त्रीको कुरा छ होइन, नेपालको ब्युरोक्रेसी, नेपालको न्यायालय, नेपालको जुडिसियरी न्यायालय, नेपालको सुरक्षा संयन्त्र, डिप्लोमेसी र युनिभर्सिटी 5वटा इन्स्टिट्युसनलाई रिफर्म रिस्ट्रक्चर गर्ने कुरा छ।
60-63 सालमा किन दिएन?
यो देशको प्रधानमन्त्री जनताले प्रत्यक्ष भोट हालेर चुन्ने कुरा छ, प्रदेश खारेज गर्ने कुरा छ। तपाईँहरू राजाको मात्र कुरा नगर्नुहोस्। हामीले राजा आएर भोलि सबै ठिक हुन्छ भनेको छैनौँ। हामी सबै एक ठाउँ उभिएर यो देशलाई निकास दिनुपर्छ।
हामी एकजुट हुनु पर्यो, एकजुट।
मेरो नाम लाल भक्त नेउपाने, जुम्ला सिजा हिमा गाउँपालिका, अनि अहिले हाल बसाइ टिकापुर नगरपालिका।
हजुर हजुर। अब यहाँ काठमाडौँ यो व्यापार गर्न कहिले आउनु भएको?
म त भर्खरै आयो सर, आज त्यो 5-6 दिन भयो।
ए, राजावादी आन्दोलनमा कहिलेदेखि यो झन्डा बेच्दै हुनुहुन्छ?
भयो आज 3-4 दिन भयो।
कस्तो छ यो झन्डाप्रतिको आकर्षण?
खासै केही छैन, हल्का फुल्का 2-4 2-4 जान्छ, खासै त्यति।
अहिलेसम्म 3-4 दिनसम्म कतिको बेच्नुभयो? तपाईँले सन्तुष्ट हुनुहुन्छ?
यस्तो छ, कहिले हुन्छ कहिले हुन्न सर है। कहिले 1000-1200 हुन्छ, कहिले 500-600 हुन्छ, कहिले आज त एउटै बिग्या हो, कहिले बिग्दैन, त्यस्तै हो।
कतिमा हुन्छ?
हजुर,
एउटाको मूल्य कति हो?
एउटा अब त्यही हो 250 300 त्यस्तै।
हो, ए ल
हजुर, ठुलोलाई 400।
हुन्छ।
मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ पारस साई। म चाहिँ यो आन्दोलनमा सहभागी हुनुका लागि जुम्लाबाट पालेको।
अब जुम्लाबाट काठमाडौँ आउनु भएको छ, यो आन्दोलन के का लागि हो, किन हो, के चाहियो क्या अहिले आन्दोलन चाहिँ? यो अहिले आन्दोलन गर्ने बेला हो र?
आन्दोलन गर्ने बेला आयो नि त, समय आइसक्यो। यो गणतन्त्रको अवधि त लगभग लगभग ढलिसक्यो। अब सबैभन्दा के का लागि यो भन्नुभयो, एकदम राम्रो प्रश्न गर्नुभयो। यो के का लागि भने हाम्रो मुख्य गरेर पाँचवटा माग छन्। पहिलो माग छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, दोस्रो माग छ संवैधानिक राजसंस्था, तेस्रो माग छ सङ्घीयता खारेजी, चौथो माग छ वैदिक सनातन हिन्दू राष्ट्र नेपाल। त्यसमा चाहिँ हिन्दू पनि आउँछ, बुद्ध, किराँत, मुस्लिम सबै सर्वधर्म सम्मान त्यो। अनि अर्को पाँचौँ माग चाहिँ के हो भनेपछि संवैधानिक आयोग नियुक्ति, जुन राजनीतिक नियुक्ति छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। संविधानको धारा 284 त्यसलाई खारेज गर्नु पर्यो। संवैधानिक परिषद यो चाहिँ खारेज गर्नुपर्छ। हो, विशेष गरी हाम्रो यी पाँच मागले गर्दाखेरि हामी चाहिँ सडकमा छौँ। यो त जनताको आवाज हो, सबैका लागि भलो हो यो चाहिँ
अब यो आन्दोलनलाई जसरी तपाईँले जनताको आन्दोलन भन्दै हुनुहुन्छ, खासै तपाईँको आन्दोलनमा जनताले साथ दिएको, जनताले सहयोग गरेको यो देशभरिका जनताहरू चाहेको जस्तो मलाई लाग्दैन। जनताले अहिले तपाईँले भने जस्तो राज संस्था चाहेका छन् जस्तो पनि हामीलाई लाग्दैन। अहिले जनताले विकास चाहेका छन्, समृद्धि चाहेका छन्, सुशासन चाहेका छन्। तपाईँलाई के लाग्छ?
हो। त्यसैले त यो व्यवस्थामा त त्यो त कतै देखिएन, होइन भने त यो माग किन उठ्थ्यो त? तपाईँले समृद्धि, सुशासन, विकासका कुरा गर्नुभयो भने त्यही व्यवस्थाले दिलाएन, दिलाउन सकेन र पो यी मान्छेहरू, आम जनताहरू आए। अर्को कुरा भन्नुभयो, सोचे जस्तो मान्छेहरू आएनन् भन्नुभयो। 2062 63तिरको आन्दोलनतिर फर्किनुहुन्छ भने त तपाईँले त सयौँको सङ्ख्यामा देख्नुहुन्थ्यो। त्यतिखेर तपाईँको मिडियाले भन्नुहुन्थ्यो यस्तो झिना मसिना 100-200 जनाले यो व्यवस्था ढल्छ भन्नुहुन्थ्यो। तर यो आज आइराख्दाखेरि त्यतिखेर त युवाहरू त देशमै थिए नि त, त्यतिखेर त्यो आन्दोलनमा त युवाहरूको सहभागिता एकदम न्यून थियो। तर यो आजको आन्दोलनमा हेर्नु, बुढापाका महिला भन्दा पनि युवाहरूको सहभागिता धेरै छ। किनभने यिनीहरूले युवाहरूले सोचे जस्तो देश, युवाहरूलाई रोजगारी कतै, सुशासन, शान्ति कतै यिनीहरूले पनि कायम गर्न नसकेका हुनाले यत्रो आन्दोलन चलिहाल्यो नि। देखिराख्नु भएको छ, पूर्वको मान्छे पनि यहीँ छ, पश्चिमको मान्छे यहीँ छ, हिमाल पहाड तराईको मान्छे पनि यतै भेटाउनुहुन्छ।
अब यो तपाईँको जुन यो एउटा अभियान छ, एउटा मिसन छ, यो कहिलेसम्म पुरा होला?
हजुर,
के हो यो टार्गेट, के हो यो? तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? त आज पनि तपाईँको धरपकड भयो, आज एउटा नेतालाई त प्रहरीले नियन्त्रणमा लिँदाखेरि तपाईँको सातो गएको छ, 5 जनालाई नियन्त्रणमा गएको, तपाईँहरू अहिले डराइएको अवस्था छ होइन? यो आन्दोलनलाई कसरी गर्नुहुन्छ तपाईँले?
ठिक छ। झेल नखाएको नेता हुँदैन, फेल नखाएको विद्यार्थी हुँदैन हो। नेता भइसकेपछि जो अग्रपन्थीमा हुन्छन् उनीहरू त जेल जीवन, जेल आउने जाने त यो भइराख्ने काम हो। तर सत्यको मार्गमा हिँड्दै गर्दाखेरि जेल खाइन्छ, नेल खाइन्छ, भाटा खाइन्छ, लट्ठी खाइन्छ भन्ने राम्रो कुरा हो देशको लागि।
होइन, मैले भन्ने खोजेको राज्यले तपाईँको आन्दोलनलाई प्रतिकार गर्यो, दमन गर्यो भने अब तपाईँ सक्नुहुन्छ कि भनेको के?
आज डराएको चाहिँ होइन हो, ठिक छ। सरकार पक्ष डराएरै त दमन गर्छ। जब आम यत्रो आन्दोलनकारीले यो शान्तिपूर्ण आन्दोलन हो भन्दै गर्दा पनि सरकार पक्षले दमन गर्छ भनेपछि सरकार डराएको आन्दोलनकारी डराएको कि उहाँहरूले तोडफोड कतै अहिंसा फैलाएको भइदिए भए ए यिनीहरू चाहिँ आफै डराए, यिनीहरूले चाहिँ तोडफोड गरे यस्तो भन्नु। तर सरकार पक्ष आफै गर्छ, आफै लाठीचार्ज गरेर भनिरहेछ, पुलिसले यस्तो दमन गरिरहेछ। तर यो पावर र शक्ति कहिल्यै पनि कहिल्यै पनि उनीहरूको लङ लास्टिङ हुँदैन। यो पावर र शक्ति भन्ने चिज तलमाथि भइराख्ने चिज हो। आज उहाँहरूको समय आएको छ, भोलि हाम्रो समय आउँछ। तर हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, अन्याय गर्दैनौँ, तर यिनीहरूको जस्तो चाहिँ यस्तो यो निरङ्कुश शासन चाहिँ हामी यस्तो देखाउँदैनौँ। हस्।
हामी माओवादी परिवारका मान्छे अब सडकमा हामी हजारौँ आइसकेका छौँ।
प्रचण्डले के भन्नुभयो भने पैसा जबसम्म पैसा रहन्छ तबसम्म राजावादी सडकमा आउँछ, पैसा सकेको बेला राजावादी त जान्छ भनेर चाहिँ तपाईँहरूलाई भन्नुभएको छ। तपाईँहरूलाई त भाडाको टट्टु भनेर पनि उहाँले सङ्केत गर्नुभयो, के भन्नुहुन्छ?
म निवेदन गर्छु पत्रकार मित्र पुष्पकमल दाहाल, यो तपाईँ प्रधानमन्त्री चाहिँ पटक पटक चाहिँ भइसक्नुभयो, तपाईँ पटक पटक प्रधानमन्त्री हुनुभयो। तत्कालीन तपाईँको सत्य निरूपण आयोग, छानबिन आयोगहरू, जुन सत्य निरूपण आयोग र तपाईँको चाहिँ जुन बेपत्ता छानबिन आयोग भनेर तपाईँको हाम्रो द्वन्द्वको बेला 33,000 मान्छे त अझै पनि तपाईँको चाहिँ रेकर्डमा राखेका कुराहरू छन्, तर लाखौँ मान्छे बेपत्ता छन्। तपाईँले 10 वर्ष जनयुद्धमा त रोग बगाएर हामी जस्ता परिवारको मान्छे, म जस्तै एक परिवारको मान्छे म भयो भने हजारौँ परिवारका मान्छेहरू आज बिचल्ली भएर आज घाइतेको अवस्था गम्भीर छ। आज तपाईँको चाहिँ अपाङ्गको अवस्था चाहिँ यति अपाङ्ग साथीहरू छन्, यति शहीद परिवारका मान्छेहरूको चाहिँ तपाईँको कसैको हात छैन, कसैको खुट्टा छैन, कोही ज्यान गुमाए। आज त परिवारका आँसु सुकिसके। आज कसले छेक्यो तपाईँलाई? राजा ज्ञानेन्द्रले हामीलाई चाहिँ छानबिन गर्न दिएन भनेर त्यो बेला भन्नुहुन्थ्यो, तर ज्ञानेन्द्रले छोडिदिएको 17 वर्ष भयो। तर आज तपाईँ किन यी मान्छेहरू निकाल्नुहुन्न? तपाईँ नौटङ्गी गरेर तपाईँ विदेशी, तपाईँ इन्डियामा तपाईँको चाहिँ 8 वर्ष चाहिँ सबै सातै दलको चाहिँ निलो महत्त्वबाट 5 स्टारको तपाईँको चाहिँ विभिन्न भारतका विभिन्न ठाउँहरूमा, दिल्ली लगायतका विभिन्न ठाउँ, चण्डीगढ लगायतका चण्डीगढमा मात्रै 34वटा चाहिँ तपाईँको केन्द्र बैठक भएको कुराहरू हामी त्यहाँ जाँदाखेरि त्यहाँका साथीहरूले चाहिँ अवगत गराउनु भयो। हामी चाहिँ त्यहाँ भ्रमणको सिलसिलामा जाँदाखेरि भने के को लागि गर्नुभएको थियो? तपाईँको 10 वर्षे जनयुद्ध, यो राम्रो सुनाइदिनु होला हाम्रो प्रचण्ड पुष्पकमल दाहाललाई। 10 वर्षे जनयुद्ध नेपाली जनता मार्न मात्रै र ब्याङ्क लुटेर तपाईँको चाहिँ तपाईँ करिब करिब चाहिँ हजारौँ ब्याङ्कहरू लुटेर तपाईँको के धनी बन्न, तपाईँको बिहान खाए बेलुका के खाऊ भन्ने अवस्थाको मान्छे तपाईँ आज कहाँबाट यी बिल्डिङहरू र यी नेताहरूले कुन सम्पत्ति कहाँ जागिर खाए, कुन आयोग लडेर जागिर खाएर यो सम्पत्ति आर्जन गरेर आज देश लुटेर यहाँ मात्र भएन विश्वमा लगेर पैसा किन थन्क्याए? अनि यस्तो गणतन्त्रबाट नेपाली जनताको कल्याण हुन्छ? व्यक्ति र उनका झोलेहरू धनी बनी बन्ने, अरब रातारातमा अरबपति बन्ने यो भ्रष्ट व्यवस्था र यो भ्रष्ट गणतन्त्रबाट खोल मात्रै गणतन्त्र हो। यो चाहिँ कुनै पनि दमन 104 वर्षको राणा शासनभन्दा पनि केपी ओलीको शासन अत्यन्तै दयनीय शासन, यो जनतालाई स्वीकार्य हुँदैन र हाम्रो आन्दोलन जारी हुन्छ र भोलिबाट अत्यन्तै सशक्त आन्दोलनमा हामी उत्रिन्छौँ। र
अहिले म राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला अध्यक्षहरू, प्रदेश अध्यक्षहरूज्यू लगायत सम्पूर्णलाई म पार्टी केन्द्रीय कार्यालयमा अहिले बैठकमा सम्मिलित हुन हार्दिक आग्रह गर्दछु। अन्य साथीहरू पनि सङ्घ संस्थासँग आबद्ध भएका साथीहरू कुनै एउटा स्थानमा भेला हुनुपर्ने अवस्था हुन सक्दछ। अब मैले यहाँ ठाउँ तोक्न चाहिँ सकिनँ र भोलिको ठाउँ के कार्यक्रम गर्ने, कसरी गर्ने भन्ने कुरो सामाजिक सञ्जाल मार्फत आज सम्प्रेषण हुनेछ।
देखाउनेहरूभन्दा फरक। रातोमसी.com।